आजदेखि गाइज फिटमेन्टको र मेरो सम्बन्ध छैन, कुनै पनि सम्बन्ध। I don't know him, even he doesn't have knowledge. कलौटी कलाकार रे, स्वार्थी होइन नि, महास्वार्थी छ के। फिटनेस के अरे, फिटनेस रे, फिटमेन भाइ, इभन जिम गर्न पनि आउँदैन फिटमेन बदरलाई। अनेस्टली भनेको जिम गर्न यस्तो कहिले हुन्छ? जिम यस्तो कहिले जिम हुन्छ fitman brother? You don't have knowledge about gym and gym training. Don't teach them like a wrong workout, okay? Nothing. You don't have any knowledge. You don't, bro. Don't teach them like a wrong exercise, wrong workout, wrong diet plan. त्यस्तो एटिट्युड त घाममा सुकाइदेऊ भाइ, एटिट्युड नि यहाँ बोकेर हिँड्छु म भाइ। फिटमेन सत्यको लागि लड भाइ, म तँलाई साथ दिएको छु, तर असत्यको लागि लड्छस् भाइ, तेरो मलाई उल्टो गन्ती सुरु गर। अब देखिन हातदेखि उल्टो सुरु, वार सुरु हुन्छ। सत्यको लागि कुरा गर फिटमेन, असत्यको लागि कुरा नगर, सत्यको लागि कुरा गर। मुला डक्टर, मुला एक कक्षा पढेको, चार कक्षा पढेको मुला डक्टर भनाउँछस् त? त्यो डक्टर मुला नेपालको काउन्सिलर हो, तैँले डक्टर बनाउने प्रकाश भुजेललाई? Who are you bro? तिम्रो रेज्युमे त मसँग छ त ब्रो यार, फिटमेन तिम्रो रेज्युमे त मसँग छ। के काम गर्थ्यौ, कस्तो काम गर्थ्यौ, के काम गर्थ्यौ, पास्टमा कुन काम गर्यौ, I know. खलासीलाई तपाईँलाई मैले डक्टर भएको सपनामा देखेको थिएँ प्रकाश बदर, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन गाँठे। एउटा कुरा भन्छु म, ट्रुथ कुरा गर्छु। बेलविनले मलाई फलो गरेको 3 वर्ष अगाडि बेलविन भाइले मलाई राम्रोसँग चिन्थे धेरै पहिला। मेरो ठुलो टिकटकमा 3.8 मिलियनको आइडी हुँदा बेलविनले फलो गर्यो। उसले मलाई म्यासेज पनि गर्यो, अर्पण दाई, अर्पण बदर, तपाईँसँग मेरो कुनै पनि दुश्मनी छैन, मेरो दुश्मनी फिटमेन बदरसँग हो भन्यो। फिटमेन पनि भनेन, फुटेसँग हो भन्यो, होइन, फुटेसँग मेरो दुश्मनी हो भन्यो। अनि मैले भने भाइ फिटमेनलाई छोडिदियो, ऊ मेरो साथी हो, छोडिदियो, किनकि मैले साथी मानेको छु हेर, किनकि हाम्रो एउटा नेपाली हिन्दू उस अनुसार साथी भनेको सबै थोक हुन्छ, उसलाई नचलाऊ भने मैले, नचलाऊ भने। तर पनि फिटमेन मान्छे कस्तो भने, फिटमेन यहाँ लाइभ फेक आइडीबाट हेरेको छौ, तिमीले एउटा भाइको $80,000 पैसा खाएको छौ, गिफ्ट हानेको छ $80,000, तर तिमीले त्यसैलाई ठोक्यौ। I know right? तिमीलाई यो कुरा मैले वाट्सएपमा फोन गरेको भन्दाखेरि त्यो कहाँ हुनु, त्यो कहाँ हुनु, त्यसले त आफ्नो बुढीलाई कुट्दो रहेछ, बुढीलाई घरबाट निकालेछ, त्यही भएर म, ए भाइ ऊ गिफ्टर हो, गिफ्टर हो, गिफ्टर जहाँ पनि हान्छ। तिमीलाई पनि उसले $80,000 पैसा हानेको हामीलाई सबैलाई थाहा छ, खुद मलाई पनि थाहा छ ऊ मान्छे कस्तो भन्ने। उसलाई मैले राम्रोसँग चिन्छु, ऊ मेरो क्लोज फ्रेन्ड हो, एकदम जिग्री साथी हो त्यो गिफ्टर। तर पनि लास्ट टाइममा तिमीलाई 2-4 ताल फोन नहान्दाखेरि, 2-4 ताल गिफ्ट नहान्दाखेरि त्यसैलाई तिमीले ठोकेको मान्छे हो। अनि म तिम्रो विश्वास गर्छु, त्यसैले ठोकेको। अरू फिटमेनले गफ लागेन, भिडियो बनाएको, म नाम खुलाउन चाहन्न। He's my best friend, he's my close friend, I know him very well. उसँग स्टोर युएसमा 3-4वटा स्टोर छ, 4-5वटा, 3-4वटा स्टोर छ। तर पनि म त्यस्तो नाम खुलाउन चाहन्न, मेरो आफ्नै साथीलाई त्यसले त्यस्तो गरेको हो क्या।
तर हिजोबाटदेखि मलाई, तर पनि मैले सहेँ क्या, मेरो साथी हो है, तर पनि छोडिदिउँ, फिटमेन्ट जस्तै पनि साथी मानेको छु मैले भने होइन। तर पनि हरेक ठाउँमा छोडेँ। उसले चाहिँ गल्ती गर्दै हिँड्ने अनि दोष चाहिँ मलाई आउने, उसले गल्ती गर्दै हिँड्ने दोष मलाई, उसले गल्ती गर्दै हिँड्ने दोष मलाई, उसले ए राडी भालु भनेर लगेर गुल। एउटा छोरी मान्छेले कमेन्ट गर्दाखेरि हामी के गर्छौँ, हामी डिलिट गर्छौँ। मलाई कति छोरी मान्छेको कमेन्ट आउँदैन होला, त पाता कि भनेर आउँछ, त नाम मर्दा भनेर आउँछ, म डिलिट गरिदिन्छु। तर उसले के गर्छ, छोरी मान्छेको भिडियो टिपेर ल्याउँछ अनि गु राखिदिन्छ, गु हालिदिन्छ, यसरी मुखमा गु हालिदिन्छ अनि फोटो लगेर राख्छ, यसरी राख्छ। हो कि यो ट्रुथ हो। हामीलाई छोरी मान्छेको कमेन्ट आउँदैन, मलाई त ओइ पाता कि ओइ रन्डो भनेर के आउँछ, तर म त डिलिट हानिदिन्छु त्यहाँनिर, त्यो पनि कमेन्ट हानिदिन्छु। तर उसले त त्यही कमेन्टलाई टिपेर ल्याएर त्यही छोरी मान्छेले गु यसमा हालेर अनि फोटो राख्छ।
तिमी जाऊ कनेक्टमा, ल जाऊ तिमी गेम खेल। अब हामी गेम सेम खेल्दैन, हामी त गफ गर्ने मान्छे हो होइन। के हो अर्पण दाई, मैले यहाँ अघि अर्को भिडियोबाट हेरेको होइन, तपाईँले यो के मजाक गरेको हो फुटीसँग कि के हो?
किन मजाक गर्ने यार? प्रकाश धामी चाहिँ कहिलेदेखि झाँक्री डक्टर भयो क्या? फिटमेन्टको डक्टर चाहिँ प्रकाश, फुटेको डक्टर चाहिँ झाँक्री नि त।
फलो गर्नु पर्यो नि। यहाँ सुन्नु, के भन्छ अर्पण दाई, यो फुटेले के भन्दै थियो भने तपाईँले चाहिँ प्रकाश पारेकमा भिडियो बनाउन आँटेको थियो होला, थियो अरे, अनि त्यो भएर उसले बनाइदियो भनेर अनि अर्पणलाई चाहिँ त्यस्तो ट्रिगर भएर अनि ठोकेको मलाई भन्दै थियो क्या लाइभमा। मैले यहाँ सुनिरहेको छु, यहाँ हेर्नु नि।
ए राजा, मैले कसैको भिडियो आजसम्म बनाएको छु त?
अहिले अर्पण केसीलाई ए उसलाई प्रकाश धामीलाई फोन गरेर लाइभमा आउनु भनेर भ्युवरको लागि के त्यो हुन्छ नि, भिडियो बनाइदिन्छ होइन, अनि भ्युवरको लागि ऊ गर्ने। पहिलादेखि नै मैले त तपाईँलाई भनेको यो तपाईँ इन्टेलिजेन्स दिमाग यो एकदमै नेगेटिभ हुन्छ नि, नेगेटिभ दिमागमा गोबर भएको मान्छे छ।
यार यार होइन क्या लुते भाइ, कति केटीहरू मलाई उसले दिनमा 50-60 जना केटीहरूकोलाई चाहिँ उसले चाहिँ भालु रन्डी भनेर लेख्दो रहेछ अनि गु खुवाइदिने अनि मलाई हाल भन्थ्यो होइन पहिलेदेखि होइन।
हजुर।
त्यो
अनि म
हो।
बेलामै मान्छे चिन्नु।
चाहिँ किन हाल्ने क्या, मेरो घरमा त मेरो फ्यामिली छ, मेरो बच्चाहरू छ होइन।
ल म यस्तो कुरा म सिरियसली मैले क्या भनेको मान्छे चिन्नुपर्छ कि।
अनि हेर मेरै साथीको क्या लुते भाइ होइन, मेरै
हामी आज यहाँ बसेर बोलिरहेको छौँ, भोलि
हजुर
साथीको पैसा $80,000 पैसा त्यसलाई गिफ्ट हाने, लास्टमा उसैलाई न्यु खोज्यो क्या उसले।
कसैको होइन, कसैको बाउ गायक कसैको बच्चा, भोलि कसैको बाउ मऱ्यो
नेपालमा गएर
ओ
आमा मऱ्यो,
अस्ति दुई महिना नेपालमा हरायो, हराइसकिसकेपछि गिफ्ट हानेर भन्दा उहीसँग जलेर उसलाई ठोक्यो क्या त्यसले।
आमा बाउ मर्दा बेलामा यहाँ लिएर त आउँदैन उसको लास त गर्नलाई अथवा के गर्नलाई तिमी आफै जान्नुपर्छ। अनि अब हामीलाई थाहा
अर्पण दाइ, तपाईँले मैले यत्रो झगडा गर्नुभयो, कुनै त्यो एउटा फतोरीहरूलाई त भन्नुभयो।
एकैछिन लुते, एकैछिन ल,
भएर सजिलो नसोच है, सजिलो।
हजुर दाइ।
त्यो फिटमेन्ट फुटेको छ, मैले फुटेर जोइन गरेको है।
ल है, हिजो अस्ति भर्खर मैले जुन एउटा सपनामा देखेको कुरा, मैले यो हाम्रो प्रकाश भुजेल गुरुको बारेमा मैले एउटा राति सपनामा देखेको कुरा मैले तपाईँहरूलाई सेयर गरेको थिएँ है। नपत्याएदेखि अगाडि गएर भिडियो हेर्नु होइन। अहिले भर्खर मात्र मैले सोसियल मिडियामा एउटा फोटो देखेँ कि उहाँले चाहिँ एउटा यो रत्न राज्य अवार्ड या समथिङ के पाएको रहेछ, जुन एउटा एकदमै ठुलो धनराशिको एउटा चाहिँ अवार्ड, अनि जसले चाहिँ आज प्रकाश भुजेललाई चाहिँ प्रकाश भुजेल गुरुदेखि चाहिँ आज डाक्टर प्रकाश भुजेल भएको रहेछ क्या है। एकचोटि सोच्नु न, त्यो कुनै कुराहरू यस्तो हुन्छ क्या, त्यो मान्छेको त्यो भित्री एउटा यस्तो शक्ति हुन्छ नि होइन, जुन शक्तिले यस्तो कुराहरू मान्छेलाई एउटा एक खालको यो के अरे त्यो दिन्छ के अरे परिचय जस्तो दिन्छ क्या, परिचय जस्तो के है। त्यसले गर्दा त्यो कस्तो के त्यो बोलेको कुरा पुगेको जस्तो फिल भयो क्या मलाई क्या, अनि म छक्क परिरहेको छु क्या त्यसले गर्दा क्या। अनि के अरे एनिवे, प्रकाश भुजेल गुरुलाई एकदम मनदेखि नै अनि धेरै धन्यवाद अनि बधाई होइन। तपाईँको आउने दिनहरू अझै बेहतर, अझै फलोस् फुलोस् होइन, यसरी नै अझै मैले भविष्यवाणी गर्न सकौँ। अबदेखि म प्रकाश भुजेल गुरुको भविष्यवाणी गोर्खाको एकजना फिटमेन लामा गुरुङले चाहिँ, गोर्खाको लामा गुरुङले चाहिँ अमेरिकादेखि गर्नेछु गाइज है। स्टे ट्युन, अनि यो भिडियो पनि प्रकाश गुरुसम्म चाहिँ पुऱ्याइदिनु होला गाइज ल। Thank you.
बोका फिटमेनले बिचरा के गर्नुहुन्छ ल भन्नु, उसले त त्यत्रो सपोर्ट गरेको माया गरेको मान्छे हो नि त, मलाई त भन्नु ठिकै छ। अनि फिटमेनलाई पनि त्यहाँ किन छुने ल भन्नु त, गलत हो नि त।
त्यो मैले फिटमेन्टको बारेमा पनि भनेको थिएँ, उसले मैले भनेको छु, उसले भिडियो हटाउँछु भन्ने कुरा गरेको थियो ब्रान्ड भाइले होइन। म उसलाई राम्रोसँग भनेको छु अहिलेसम्म, किनकि भाइ राम्रोसँग भिडियो हटाइदेऊ, यस्तो यस्तो गर, यस्तो यस्तो गर भनेको छु। उसले अब माइल दाईसँग जोडेपछि म एकताल जोड्छु होइन, म माइल दाईसँग जोडेर भिनाइसँग जोडेर कुरा गर्छु भने एकताल जोडौँ न त दाइ, उसलाई कुरा गरौँ न, तिनजना बसेर कुरा गरौँ त होइन दाइ।
ल ल, हुन्छ हुन्छ, जोड्नु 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 ल।
ल ल, बोलाउ जोइन। ल, ब्रान्डेडलाई जोइन गर्नु भएको सबैले,
होइन, अति भइसक्यो।
सबैजनाले ब्रान्डेडलाई।
अब त्यो के गरे त थाहा छ, जहाँ त्यो मुर्दा जलाउँछन् नि त्यहाँ गएर चाहिँ बनाएको छ भिडियो पनि हेर्नु न, मुर्दा जलाएको ठाउँ।
मैले देखेको छु सबैले एकताल अर्पण जोइन, ब्रान्डेडलाई जोइन गर्नु भयो त, अर्पण दाइले जोइन गर्नुहोस् है।
त्यही त भने होइन, अरू भेडियो
ल, हामी कुरिरहेको छ।
अरू पनि बनाउँछ त्यसले, अरू पनि बनाउँथ्यो भिडियो जस्तो अब यताउति मेरो नाम लिएर मैले ठिक छ, मैले गरी खाउन्, मैले केही भन्दैन थिएँ कि युके साइलो जोडियो फेरि।
होइन, उसलाई नजोडौँ एकछिन, हामी मेन मेन कुरा भएको मान्छेसँग जोडिदिउँ होइन। यो ब्रान्डेड बदललाई जोडौँ, राम्रोसँग कुरा गरौँ।
अनि
आजदेखि यस्तो हो, तपाईँको भिडियो नबनाओस् होइन, किनकि म यही चाहन्छु ब्रान्डेड बदलमा म राम्रोसँग भन्छु, किनकि आफूभन्दा सिनियर मान्छेलाई धेरै